एकदमै धेरै अहिले चाहिँ रोपाइँसम्मको लागि चाहिँ हामीसँग मल उपलब्ध छ। रासायनिक मल चाहिँ एकदमै धेरै समस्याग्रस्त अवस्थामा छ भन्ने कुरा देखाइराख्नु भएको छ। हामी यसमा एकदम धेरै सिरियस लागिरहेछौँ। प्रत्येक दिन जस्तो हाम्रो रासायनिक मलको सन्दर्भमा कुरा भइरहेछ। हाम्रो एकदमै धेरै अहिले चाहिँ रोपाइँसम्मको लागि चाहिँ हामीसँग मल उपलब्ध छ। त्योभन्दा पछाडि हाम्रो रोपाइँ पछाडि चाहिँ राख्ने मलको लागि चाहिँ हामीले प्रयासरत छौँ। अर्को कुरा चाहिँ जैविक तथा प्राङ्गारिक कुरामा चाहिँ अहिले माटोको हाम्रो सरकारले 100 बुँदे सुदृढीकरणको कुराहरू ल्याएको छ। 100 बुँदे त्यो कुरा, त्यसमा पनि हाम्रो चाहिँ मल लगायतका कुराहरू, जैविक प्राङ्गारिक कुराहरू चाहिँ त्यसमा परेको अवस्था छ। हामी त्यसमा पनि केही नीतिगत कुराहरूमा चाहिँ काम गरिरहेछौँ। त्यसको विस्तृत हामीले कसरी गइरहेछौँ त, जैविक र प्राङ्गारिकलाई कसरी महत्त्वपूर्ण दिन सकिन्छ। अर्को कुरा सोइल हेल्थ कार्डको कुरा छ। सोइल हेल्थ कार्डमा चाहिँ विशेष गरेर सोइललाई चाहिँ इम्प्रुभ गर्नको लागि अब जैविक र प्राङ्गारिक मलले नै हामीलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसमा पनि हामी लागिरहेका छौँ। बिउ बिजनको आपूर्तिको कुराहरू, किसानलाई प्रोत्साहन गर्ने कुराहरूमा चाहिँ विगतका दिनमा जसरी भयो त्यसलाई चाहिँ कहाँ कहाँनिर कमी कमजोरी भयो, कहाँ कहाँनिर चाहिँ हामीले सुधार्नुपर्ने कुरा छ, त्यसलाई चाहिँ हामी एकदमै धेरै सूक्ष्म अध्ययन गरिरहेछौँ। त्यो सूक्ष्म अध्ययन पश्चात केही न केही निर्णय निकाल्नेछौँ। तर यस वर्षको समस्यालाई मिटिगेट गर्नको लागि पनि हामी त्यसमा चाहिँ काम गरि नै रहेछौँ। यस अवस्थामा चाहिँ हाम्रा केही कहाँ छन् त डेटा बेसिसमा चाहिँ कुरा गर्नको लागि चाहिँ म सचिवज्यूलाई पनि टाइम दिनु नै हुनेछ। अनि अर्को कुरा चाहिँ जुन अहिले समितिले चाहिँ यो एकदमै धेरै सान्दर्भिक यो अवसरमा चाहिँ अहिले तपाईँहरूले यो मिटिङ राखिदिनु भयो, मलाई पनि सहजीकरण गर्न एकदम सहज भयो। हाम्रो कुरा चाहिँ के छ भने यति धेरै रासायनिक मलमा हामी गइसक्यौँ कि जसले चाहिँ हाम्रो चाहिँ फर्टिलिटी रेसियो नै एकदम धेरै कम भइरहेको छ। हामी सबैजना जनप्रतिनिधि छौँ, कहीँ न कहीँ जनतासँग जोडिएर आएका छौँ। मैले पछिल्लो समय चाहिँ अहिले एक महिनाको दौरानमा चाहिँ मैले अनुभव गरेको कुरा चाहिँ कहीँ न कहीँ हाम्रो जनचेतनाका कुराहरू, कहीँ न कहीँ हाम्रो टेक्निकल समस्याहरू, अन्य कुराहरू त छँदैछ, त्यसको बावजुद पनि हामी एउटा जनप्रतिनिधि भएको कारणले कतिपय कुराहरू चाहिँ जनचेतना नभएको कारणले पनि हाम्रो रासायनिक मल अलिक बढी खपत भइरहेको छ कि जस्तो लाग्छ। कृषि मन्त्रालयको 60% बजेट चाहिँ हाम्रो मलमा गइराख्दाखेरि, रासायनिक मलमा गइराख्दाखेरि त्यसको उपलब्धि के त भन्दाखेरि सरकारले दिन चाहिँ दिएको छ, त्यसमा चाहिँ तपाईँ हामी सबैजना अवगत छौँ। तर दिँदाखेरि पनि जनताले जहिले पनि पाएन किन भनिरहेछ भन्ने बिचको चाहिँ एउटा उपाय पनि निकाल्नको लागि चाहिँ हामीले सूक्ष्म अध्ययन गर्दैछौँ।